मङ्सिरको 28 गते म 5 जना साथीहरूसहित 6145 मिटर अग्लो लोबुचे हिमाल आरोहण गरेर म फर्किएँ। जाँदै गर्दाखेरि हामीले हेऱ्यौँ कि हाम्रा लागि अनुकूल हुने स्वाद अनुसारको दाल भात तरकारी त उपलब्ध भयो, तर जेम्स ह्यान्ड्रिक्स नाम गरेको एकजना बेलायती नागरिक 65 वर्षको यात्रामा भेटिनुभयो। उहाँले खाँदै गर्दाखेरि, उहाँले खोज्दै गर्दाखेरि उहाँहरूको स्वाद अनुसारको, अर्का उहाँहरूको रुचि अनुसारको खानेकुरा ठाउँ ठाउँमा नभेटिएको अवस्था भयो। खर्च कम गर्न सक्ने पर्यटक नेपाल आउँछन् भन्छौँ, 26, 25, 26वटा फाइभ स्टार होटल खोज्ने, अनि त्यो भूगोलमा चाहिँ तपाईँहरूको योगदान लगानी अझै बढ्नुपर्ने कुरामा चाहिँ कमजोरी किन?
यो मैले भन्छु, सबैभन्दा पहिला त हामीले अघि नीतिको र पर्यटन ऐनको कुरा गऱ्यौँ। त्यो ऐनको पछाडि आउने त्यसको आत्मा भनेको चाहिँ हामीले कस्तो प्रकारका पर्यटकहरू आउँछन्, हाम्रा स्रोत बजार के हो, सोर्स मार्केट कुन हो भनेर त्यहाँ प्रभावकारी ढङ्गमा अहिलेको पुस्तालाई टार्गेट गरेर त्यो गर्न सकेका छैनौँ। हाम्रा विदेशी पर्यटकहरूलाई त्यो ठाउँमा उहाँहरूकै माग रुचि अनुसारको त्यही ब्रान्डका होटलहरू सञ्चालन गर्नको लागि त त्यो ग्राभिटेटिङ अथवा आकर्षण, लगानी आकर्षणको योजना हुनुपर्छ। त्यो अनुसारको दक्ष जनशक्ति र हामीले त्यता उहाँहरूको स्वाद पस्कन सक्ने खाना बनाउने सेफहरू, कुकहरू त्यहाँ उपलब्ध गराउनुपर्छ। तर अझै हामी होटल एसोसिएसनले गरिरहेको विषय चाहिँ के भन्दाखेरि हामी हाम्रै मौलिक रैथाने खानालाई नेपालमा मात्रै होइन विश्वव्यापीकरण नै गर्नुपर्छ र हाम्रो संस्कृतिलाई, हाम्रा चाडपर्वलाई पनि हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले विभिन्न माध्यमबाट चाहिँ त्यसको प्रवर्धनात्मक कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।